नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, नेपालमा एउटा यस्तो समुदाय छ जुन समुदायले नेपालको पहिचानलाई प्रवर्धन गरिरहेको छ। झट्ट हेर्दाखेरि एउटा समुदायको संस्कृति जस्तो लाग्छ, समुदायको रहनसहन जस्तो लाग्छ, त्यो समुदायको मात्रै सम्पत्ति जस्तो लाग्छ, तर जुन सम्पत्ति, जुन रहनसहन, जुन संस्कृति नेपालको पहिचान बन्न पुगेको छ। आज हामी यसै विषयमा कुराकानी गरिरहेका छौँ। यहाँहरूले अनुमान लगाइसक्नुभयो होला, मैले नेपालको पुरानो समुदाय नेवार कम्युनिटीको विषयमा कुराकानी गर्न गइरहेको छु। र कुराकानीका लागि मैले आज नेवार देय् दबू नागार्जुन नगर कमिटीका अध्यक्ष अजित पुतुवारलाई निमन्त्रणा गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। ज्वजलपा।
अब हामी कुराकानी कहाँबाट सुरुवात गरौँ भने यो नेवार कम्युनिटी चाहिँ के हो, त्यहाँबाट चाहिँ हामी कुराकानी गरौँ।
हजुर, नेपालको चाहिँ महत्त्वपूर्ण र चाहिँ अङ्गको रूपमा मान्नुपर्छन् नेवार समुदायलाई। विशेषतः हामीले नेवार कम्युनिटी यस्तो कमिटी हो कि आजसम्म नेपालमा जो संस्कृतिको हिसाबले हेर्नुहोस् तपाईँ चाहिँ, चाहे त्यहाँनिर भाषाको हिसाबले, चाहे वेशभूषाको हिसाबले, हरेक हिसाबले हेर्दाखेरि आजसम्म चाहिँ नेपाललाई जोगाइराख्ने, नेपालमा एउटै मात्रै चाहिँ पहिचान बोकेको चाहिँ त्यो जातीय सङ्गठन या चाहिँ भनौँ जाति छन् भने त्यो नेवार समुदाय नै हो। त्यसो हुँदाखेरि अहिले हामीले नागार्जुन नगरपालिकामा पनि हाम्रो नेवार देय् दबू जो नागार्जुन नगरपालिकामा छरिएर रहेको जो विभिन्न कास्टको चाहिँ नेवारलाई चाहिँ एकीकृत गर्नको निमित्त हामीले नेवार देय् दबू गठन गरेर हामीले आफ्नो चाहिँ पर्फर्मेन्स अगाडि बढाइरहेका छौँ।
अब यो नागार्जुनको कुरा गर्नुभयो, यहाँको यहाँ अब स्थानीय पनि हुनुहुन्छ र जुन नगर कमिटीको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
यो इस्टाब्लिस भइसकेपछि चाहिँ के कस्तो कामहरू यो कम्युनिटीको उत्थानको लागि के कस्तो खालको कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ?
नागार्जुन नगरपालिकामा हामीले नगरपालिकाभित्र रहेको जुन साबिकको पाँचवटै गाविस, इचङ्गु गाविस, सीतापहिला गाविस, रामकोट गाविस, भीमढुङ्गा गाविस, स्युचतरे गाविस, साबिकको पाँचवटा गाविसभित्र अहिले करिब करिब चाहिँ 1 देखि 10 नम्बर वडासम्म छ नगरपालिका भइसके पछाडि त्यहाँ रहेका जो चाहिँ मूर्त अमूर्त चाहिँ जुन सम्पदाहरू छन् ती चिजलाई संरक्षण गर्नको निमित्त हाम्रो नेवार देय् दबू निरन्तर रूपमा लागिरहेको छ। अर्को कुरो भनेको फेरि नेवारहरूको जुन बाजागाजाहरू छन् त्यो बाजा धिमे बाजा चाहिँ सिकाउने कुराहरू होइन। अब त्यसै गरी चाहिँ फेरि अर्को हामीले नेवार कम्युनिटीभित्रै फेरि धेरै हुनुहुन्छ नेवारहरू, विभिन्न कास्टको नेवारहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नेवार भइकन पनि नेवार भाषा बोल्न आउँदैन क्या, त्यो एउटा विडम्बनाको कुरो पनि छ। यो किन भयो त भन्दा फेरि उहाँहरूले बोल्न नजान्नु उहाँको गल्ती होइन। जब हिजो चाहिँ राज्य सत्ता जो चाहिँ चलाउने जो चाहिँ हालिमुहाली चाहिँ गरियो त्यो चाहिँ दारू पनि चलाउने ठाउँमा चाहिँ तपाईँको चाहिँ जुन एकल जाति, एकल भाषी, एकल समुदायलाई चाहिँ जाति समुदायले नेतृत्व गरिसके पछाडि जुन हाम्रो चाहिँ नेवारहरूको भाषालाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको त्यहाँनिर चाहिँ के भन्छ भाषिक रूपमा दमित गर्दै लगेको चाहिँ अवस्थाले गर्दाखेरि त्यो नागार्जुन नगरपालिकामा बस्ने नेवारहरू पनि चाहिँ त्यो चिजबाट चाहिँ अछुतो रहन सकेन। त्यसो हुँदाखेरि नागार्जुन नगरपालिकाभित्रका चाहिँ नेवारहरू के भयो त भन्दा भाषिक रूपमा चाहिँ केही मतलब नेवारहरू चाहिँ नेवार भइकन पनि नेवार भाषा बोल्न आउँदैन। त्यो समुदायलाई पनि हामीले नेपाल भाषा सिकाउनको निमित्त चाहिँ हामीले पहल कदमी लिँदैछौँ। र अर्को कुरा भनेको अब नागार्जुन नगरपालिकाभित्र स्वयं म आफैलाई पनि नेवार त हुँ, तर नेवार चाहिँ के अरे नेपाल भाषाबाट चाहिँ मलाई लेख्न आउँदैन। म आफैले पनि त्यो चाहिँ क्लास लिँदैछु अहिले नेपाल भाषा चाहिँ लेख्ने कुराहरू होइन। भनिसके पछाडि हामीले अहिले नागार्जुन नगरपालिकाभित्र गतिविधि चाहिँ तपाईँको नेवार चाहिँ कम्युनिटीलाई चाहिँ संरक्षण गर्ने कुरा, भाषा जोगाउने कुराहरू, त्यसको चाहिँ मूर्त अमूर्त चाहिँ सम्पत्तिलाई चाहिँ जगेर्ना गर्ने कुराहरू, यी चिजहरूमा चाहिँ हामी निरन्तर रूपमा लागिरहेको छौँ नेवार देय् दबू परिवार। फेरि थप काम पनि फेरि अब गर्नको लागि चाहिँ हामी जिल्लामा सल्लाह गर्दैछौँ।
अब जस्तो नागार्जुन नगरपालिकाभित्र चाहिँ यो नेवार कम्युनिटीभित्र पनि धेरैवटा जाति उपजातिहरू छन् नि होइन?
हजुर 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 हजुर।
कुन कुन जातिहरू चाहिँ यहाँ छन् अनि अल ओभरमा एभरेजमा भनौँ न चाहिँ कति जति जनसङ्ख्या चाहिँ नेवार कम्युनिटीको छ अनि उहाँहरूको कल्चरहरू चाहिँ अरू कम्युनिटीको भन्दा चाहिँ डिफ्रेन्ट के छ?
नागार्जुन नगरपालिकामा 2078 को जनगणना अनुसार चाहिँ हामी नेवारहरू चाहिँ 16.4% चाहिँ हामी नागार्जुन नगरपालिकाभित्र चाहिँ हामी बसोबास छौँ। अहिले करिब करिब हामी 4-5 वर्षको चाहिँ अझ पछि आइसके पछाडि लगभग अहिले मेरो अन्दाजी मेरो विचारमा लगभग अहिले 20% को हाराहारीमा पुगिसक्यो होला। किनकि 78को चाहिँ जनगणना अनुसार 16.4 भयो भने अहिले 4-5 वर्षको पिरियडमा त धेरै मान्छे चाहिँ फेरि आएर त्यहाँ चाहिँ जस्तै साबिको इचुङ्गो गाविस मैले अघि भनिहालेँ, त्यसै गरी सीतापाला, रामकोट, भीमढुङ्गा र शिवचतार लगायतका चाहिँ साबिको गाविसहरूमा चाहिँ अहिले चाहिँ अन्य ठाउँबाट चाहिँ माइग्रेट भएर हाम्रो पालिकामा चाहिँ बस्न आउने नेवारहरू थुप्रै छन्। त्यो मोटामोटी अहिले हिसाब गर्दाखेरि लगभग 20% पुगिसकेको जस्तो लाग्छ मलाई है। अन्य चाहिँ जस्तै अब भनौँ छन् त अरू आर्य खस समुदाय पनि हुनुहुन्छ, तामाङ कम्युनिटीका मान्छेहरू हुनुहुन्छ होइन, राई गुरुङ मगरहरू हुनुहुन्छ, छन्, अरू कास्टको मान्छेहरू पनि छन्, तर अरूको तुलनामा नेवार समुदाय पनि छन्, धेरै छन्।
अब हामी यो तिहारको सानिध्यमा छौँ होइन।
हजुर
तिहार सबैले उत्तिकै रमाइलोका साथ मनाउँछन् र विशेष गरेर नेवार कम्युनिटीले चाहिँ अझ फरक तरिकाले यो पर्व मान्ने गरिन्छ।
हजुर हजुर
र एउटै मात्रै कुरा जस्तो आफूले आफैलाई पूजा गर्ने महपूजा पनि नेवार कम्युनिटीले मात्रै गर्छन् होइन।
म पूजा हो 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 हजुर
र सोही दिन चाहिँ न्हुदँ भनेर नेपाल सम्बत मनाउने चलन पनि छ।
हजुर
हुन त सरकारले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिइसकेको छ।
हजुर
अब यो कुनै एउटा कम्युनिटीको मात्रै रहेन होइन, अब यहाँहरूको मत आफ्नो ठाउँमा होला।
हो हो हो
र तर यो कम्युनिटीलाई जोगाउनमा र प्रवर्धन गर्नमा नेवार कम्युनिटीको भूमिका अहम छ, ठुलो भूमिका छ होइन।
हो हो
यदि नेवार कम्युनिटीले यो सम्बतलाई जोगाउँदै नल्याएको र प्रवर्धन नगरेको भए सायद यो राष्ट्रिय मान्यता पनि पाउँथ्यो पाउँथेन, त्यो आफ्नो ठाउँको कुरा भयो।
हो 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 हो।
यो नेपाल सम्बत मनाउने सुरुवात चाहिँ कसरी भयो, यहाँको अध्ययनले के भन्छ?
अब सबैको आफ्नै खालको त मत होला, तर मैले जुन वंशावली चाहिँ अवस्थाको जुन चाहिँ लिपि छ त्यो अध्ययन गरे अनुसार चाहिँ मैले के पाएँ भन्दा नेपालमा चाहिँ आर्थिक रूपमा धेरै विपत्ति आइरहेको थियो। त्यो अवस्थामा आर्थिक रूपमा विपत्ति आइरहेको बेलामा चाहिँ भक्तपुरका चाहिँ राजाले के गर्नुभएछ त भन्दा यो नेपालमा चाहिँ धेरै विपत्ति आयो, आर्थिक विपत्ति आयो, अब यो सोलुसनको लागि के गर्नु पर्यो भन्दा त्यहाँको ज्योतिषीहरूसँग सल्लाह गर्नुभएछ। त्यहाँको ज्योतिषीहरूसँग सल्लाह गर्दाखेरि उहाँले त्यो ज्योतिषीको विद्याबाट चाहिँ के थाहा पाउनुभयो त भन्दा शुभ कार्यमा चाहिँ हामीले काठमाडौँको चाहिँ लघुतीर्थ भन्ने ठाउँ, यहाँलाई थाहा छ कि छैन, लघुतीर्थ भन्ने ठाउँ बागमती र विष्णुमतीको खोलाको छेउमा त्यहाँनिर चाहिँ के भन्छ शुभ चाहिँ साइत मिलाएर त्यो ठाउँको चाहिँ हामीले बालुवा ल्याएर हामीले भक्तपुर लग्यौँ भने हामी चाहिँ नि आर्थिक हिसाबले लाभ हुन्छौँ, शुभ हुन्छौँ भन्ने चाहिँ उहाँलाई भनेछन्। त्यो भनिसकेपछि ज्योतिषले भन्नुभएको कुरा त्यहाँको राजालाई त्यस भने त्यो कुरा गरिसके पछाडि त्यहाँको राजाले चाहिँ त्यो काम गर्ने दुईजना ज्यामीलाई चाहिँ उहाँले के गर्नुभयो त भन्दा शुभ साइतमा तपाईँले यति बजे फल्ना ठाउँमा गएर यो खालको चाहिँ तपाईँले चाहिँ बालुवा लिएर आउनुहोस् है भनेर पठाउनु भएछन्। पठाउनु भयो। अनि ज्यामी दुईजना आउनुभएछ भक्तपुरबाट। अनि कहाँ आउनुभयो त भन्दा काठमाडौँको लघुतीर्थ, त्यो भनेको चाहिँ नि विष्णुमती र बागमतीको खोलाको छेउमा आएर बालुवा लघुतीर्थ भनेको यो के अरे टेको दोभान हो, त्यहाँ चाहिँ बालुवा निकाल्दै गरेको चाहिँ तपाईँ कसले देख्यो त भन्दा काठमाडौँको मरु भन्ने ठाउँ हजुरलाई थाहा छ कि छैन, काठमाडौँको मरु चाहिँ मा बसोबास गर्ने अहिले हामी विभूति शङ्खधर साख्वा भन्छौँ होइन, त्यो बेला चाहिँ उहाँलाई शङ्खधर साख्वा, उहाँ व्यापारी हुनुहुन्थ्यो, उहाँले चाहिँ देख्नुभएछ बालुवा निकाल्दै गरेको।
ठ्याक्कै त्यो कुन ठाउँ ठ्याक्कै अहिले चाहिँ टेको दोभान हो?
बालुवा निकाल्दै गरेको देखेपछि उहाँले शङ्का गर्नुभयो, शुभ साइतमा निकाल्नु भएको छ, साइत पारेर निकाल्नु भएको छ, केही न केही त छ रहस्य, यत्तिकै त निकाल्दैन होइन। उहाँले त्यो चाहिँ मतलब उहाँलाई खुल्दुली भयो। त्यस पछाडि चाहिँ उहाँले बालुवा निकालेर चाहिँ बोरामा बोकेर आउँदै गर्दाखेरि उहाँले त्यो दुईजनालाई चाहिँ उहाँले लालच, उसलाई चाहिँ लालच दिएर, ज्यामी दुईजनालाई चाहिँ लालच दिएर चाहिँ उहाँले तपाईँले निकाल्नु भएको बालुवा चाहिँ मेरो चाहिँ घरको कोठामा लगेर तपाईँले खन्याइदिनुहोस्, तपाईँलाई चाहिँ म यति यति पैसा दिन्छु भनेर चाहिँ उहाँलाई चाहिँ तपाईँको उहाँले चाहिँ लालच पारेर चाहिँ उहाँलाई लगेर बालुवा सबै चाहिँ त्यहाँ खन्याउनु लाउनु भयो, जुन शुभ साइडमा निकालेको बालुवा चाहिँ।
हजुर
त्यस पछाडि आएर चाहिँ नि यतापट्टि जुन त्यो जुन दुईजना जुन छन् ज्यामीहरू, भक्तपुरबाट चाहिँ राजाले पठाएको ज्यामीहरू, उहाँले चाहिँ साइडमा सुबह साइडमा निकाल बालुवा लगेर त्यहाँ खन्याउनु भयो। खन्याइसके पछाडि के भयो त भन्दा बालुवा त लानु पऱ्यो भक्तपुर होइन, अब कसरी लाने त भन्दा फेरि अर्को चाहिँ बालुवा त्यहीँ पछि लिन गयो। लिन गएपछि त्यो बालुवा बोरामा राखेर चाहिँ उहाँले बालुवा लिएर जानुभयो। ल सरकार मैले ल्याएँ भनेर चाहिँ उता चाहिँ भक्तपुरमा लगेर खन्याइसके पछाडि भोलिपल्ट हेर्दाखेरि त बालुवा चाहिँ तपाईँको बालुवा यथावतै भयो कि। अनि त्यसमा अलिअलि चाहिँ जुन त्यो उसमा कमर बालुवामा चाहिँ अलिअलि चाहिँ अरिएको जुन सुबह त निकालेको अलिअलि अरिएको थियो नि, त्यो चाहिँ तपाईँको सुन अलिअलि देखियो सुन, अरू चाहिँ सबै बालुवाको बालुवै भयो। त्यो भएपछि उहाँहरूलाई के शङ्का भयो त भन्दा त्यहाँको राजा ज्योतिषीलाई के शङ्का भयो भने त्यो दुईजनालाई चाहिँ जुन यो ज्यामी काम गर्ने दुईजनालाई चाहिँ उहाँलाई सोध्नुभएछ, ल तपाईँहरूले के गर्नुभयो यथार्थ भन्नुहोस् त, यहाँ त अलिअलि चाहिँ तपाईँको ऊ पनि देखियो, सुन पनि देखियो, यतापट्टि चाहिँ तपाईँको बालुवै बालुवा छ, के हो यो कुरा भनेर सोद्धाखेरि खोजनीति गर्दाखेरिमा चाहिँ उहाँले स्पष्ट कुरा के भन्नुभयो भने हामीलाई काठमाडौँको एकजना मान्छेले चाहिँ हामीलाई यति यति पैसा दिनुभयो, पैसा दिइसके पछाडि चाहिँ हामीले शुभ साइडमा निकालेको बालुवा चाहिँ लगेर त्यो चाहिँ त्यो व्यक्तिको घरमा चाहिँ हामीले चाहिँ खन्याइदिए, उहाँको कोठामा खन्याइदिए। त्यस पछाडि चाहिँ नि हामीलाई अलिअलि पैसा दिनुभयो, त्यो पैसा लिए। अनि त्यस पछाडि हामीले अर्को फेरि बालुवा चाहिँ बोरामा भरेर हामीले चाहिँ ल्याएको चाहिँ बोरा यही हो चाहिँ बालुवा भनेर भन्नुभयो। त्यस पछाडि उहाँहरू सबै आएर चाहिँ तपाईँ त्यो जुन शङ्खधर साख्वाको घरको कोठामा गएर हेर्न जाँदाखेरि त बालुवा त पुरै सुनै सुन भएछ, हेर्नुहोस् है, सुनै सुन भयो होइन, सुनै सुन भयो, झिलिल्ल बलेको सुनै सुन भयो। त्यस पछाडि चाहिँ जुन त्यो जुन शङ्खधर साख्वा, अहिले हामी विभूति शङ्खधर साख्वा भन्छौँ, त्यस पछाडि उहाँले यसो हेर्नुभयो, ओहो सुनै सुन भयो होइन, देशमा त अनिश्चित चाहिँ एकदम यो चाहिँ कसले खानु पाएको छैन, लाउनु पाएको छैन, एकदम चाहिँ आर्थिक सङ्कट परिरहेको थिए। के नि त अब व्यक्तिगत रूपमा म मात्रै धनी भएर त भएन, मेरो राष्ट्र त गरिब हुने भयो, खान पाएको छैन, अरूले लाउन पाएको छैन, सबै चाहिँ तपाईँ निराश छन्। अब के गर्ने त भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब अहिलेको चाहिँ हामी विभूति शङ्खधर साख्वाले चाहिँ नि त्यहाँको चाहिँ गरिबहरूको, नेपालमा रहने जनता जुन छ गरिबहरूको चाहिँ उहाँले के गर्नुभयो भन्दा त्यो बेला समथिङ 8800 जस्तो लाग्छ मलाई, त्यो बेलामा चाहिँ उहाँले सबै उहाँले चाहिँ पैसा जुन पैसा उहाँले चाहिँ उहाँहरूको ऋण चाहिँ सबै तिर्दिनु भयो। तिर्दिसके पछाडि चाहिँ के भयो त भन्दा त्यहाँहरू खुसियालीमा चाहिँ नि अनि शङ्खधर साख्वाले नै तपाईँको चाहिँ यो चाहिँ सुरुवात गर्नुभयो, यो चाहिँ यो न्हुदया भिन्तुना भनेर त्यहाँबाट सुरुवात गर्नुभयो। भनेपछि यो चाहिँ वंशावलीमा लेखिएको कुरा मैले यहाँलाई चाहिँ जाहेर गरेको
भिन्तुना मनाउने चलन चाहिँ त्यसरी सुरु भयो, नेपाल सम्बत त्यसरी सुरु भयो होइन?
चल चाहिँ त्यहाँदेखि चाहिँ सुरु भएको। तर अलि हामी के भन्छौँ भन्दा हामी नारा चाहिँ फेरि कहिले पनि हामी के भन्छौँ भन्दाखेरि शङ्खधर साख्वाको नाम लिँदैनौँ है, कति ठाउँमा त मनाउँदैन होला। जहाँ जहाँ चाहिँ नेवारहरूको चाहिँ बाक्लो उपस्थिति हुन्छ, जहाँ जहाँ नेवारहरूको चाहिँ बाहुल्यता हुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँको अहिले पनि हामी के गर्छौँ भन्दा चाहिँ यो न्हुदया भिन्तुना चाहिँ हामी मनाउने गर्छौँ। न्हुदया भिन्तुना मतलब भिन्तुना चाहिँ हामी अङ्ग्रेजीमा कङ्ग्रेचुलेसन भने जस्तै हामी होइन, यहाँ चाहिँ के भन्छ शुभकामना दिन्छौँ नि, त्यसरी चाहिँ शुभकामना आदान प्रदान गर्ने दिनको रूपमा पनि मान्छौँ हामी।
शुभकामना,
र अर्को भने न्हुद भने नयाँ साल भने हो, त्यो न्हुद भन्छ नि हामी, नयाँ सालको शुभकामना आदान प्रदान गर्ने दिनको रूपमा पनि मान्छौँ।
नयाँ वर्षको शुभकामना
अब अहिले त पछिल्लो चरणमा हामीले के पनि के गर्ने गरेका छौँ भन्दाखेरि अहिले चाहिँ तपाईँको न्हुद समारोह समितिले चाहिँ बसन्तपुरमा चाहिँ अलि ठुलै चाहिँ तामझामका साथ चाहिँ कार्यक्रम गर्ने पनि गरेका छौँ। अहिले पछिल्लो चरणमा न्हुद समारोह समितिले हामीले चाहिँ नागार्जुनमा चाहिँ यसपालि फेरि अब के गर्न लाग्छ त भन्दा विगतमा चाहिँ हामीले नेवारहरू छरिएर आफ्नै ढङ्गले मनाइयो भने अब यसपालि चाहिँ नेवार देय् दबू नागार्जुन नगर कमिटी परिवारले चाहिँ हामीले चाहिँ त्यो हाम्रो चाहिँ जुन पर्फर्मेन्स चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। मतलब दुई तिनचोटि हामी बैठक बस्यौँ, छलफल गऱ्यौँ, नगर कमिटी र अन्य हाम्रो नगर कमिटीको जुन सल्लाहकारज्यूहरू उहाँहरूसँग बैठक बसेर हामीले अब यसपालि चाहिँ नि विगतमा हामी छरिएर चाहिँ हामीले मनायौँ, अब चाहिँ हामी एकै ठाउँमा एकीकृत भएर चाहिँ मनाउनु पर्छन्, तामझामका साथ मनाउनु पर्छन्। किनभने हामीले जुन उठाउँदै आएको विषयवस्तु पनि चाहिँ नागार्जुन नगरपालिकाले सुनवाई गरेका छैन। त्यही कारणले गर्दा नगरपालिकाले पनि देखाउनु छ। एक त हामी त्यो एक हिसाबले भन्दाखेरि हाम्रो शक्ति पनि देखाउने समय हो यो चाहिँ यो जुन यो न्हुदया भिन्तुना मनाउने भनेको।
अवसर।
अर्को दोस्रो नम्बर कुरा हाम्रो फेरि सांस्कृतिक पहिचान पनि हो, त्यहाँ सांस्कृतिक पहिचान पनि बोकेका छन्। त्यसो हुँदाखेरि त्यो ठाउँमा चाहिँ हामीले जुन अहिले हामी कहाँ चाहिँ केन्द्रीकृत गर्ने गरेका छौँ, गर्ने चाहिँ सोच बनाएको छौँ त भन्दा हरिसिद्धि माता जुन छ सीतापहिला जुन नगरपालिकाको ठ्याक्कै पछाडिपट्टि छ हरिसिद्धि माता, हो हरिसिद्धि माताको प्राङ्गणमा चाहिँ हामी जस्तै यता इचङ्गु, हल्चो, गैरीगाउँ, यता रानीवन होइन, यता छगदोल, आदेश्वर, शरणपुर, रामकोट, तौखेल है, अनि त्यस पछाडि भीमढुङ्गा, यता चाहिँ फेरि इच्छादोल होइन, यता स्युचतार, सबै ठाउँको नेवारहरूलाई हामी चाहिँ एकीकृत गरेर चाहिँ त्यो ठाउँमा चाहिँ हामी ल्याउने र चाहिँ त्यहाँ चाहिँ ठुलो चाहिँ कार्य चाहिँ हामीले तामझामका साथ चाहिँ हामीले यसपालि चाहिँ न्हूदँया भिन्तुना मनाउने भनेर हामीले हाम्रो गतिविधि चाहिँ अगाडि बढाइसकेका छौँ।
अब यहाँले भन्नुभयो जस्तो यो कम्युनिटीले चाहिँ नेवार कम्युनिटीले यो दिनलाई चाहिँ एक हिसाबले शक्ति प्रदर्शन गर्ने दिनको रूपमा पनि एउटा लिइराखेको पाउँछौँ क्या हामी पनि होइन।
हजुर, हो हो, एकदमै हो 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 हो,
अनि यहाँको एउटा केही समय अगाडि एउटा आर्टिकल पनि पढेको थिएँ, जुन यो नागार्जुन नगरपालिकाकै सन्दर्भमा चाहिँ यहाँको कम्युनिटीको र यहाँको भूगोल होइन, यहाँको भूगोल र विशेष गरेर एउटा कम्युनिटी भन्दा पनि स्थानीय को चाहिँ पहिचान झल्किने खालको चाहिँ नाराहरू भएन, लोगोहरू भएन होइन, नाम नै भएन भन्ने खालको, जस्तो यहाँले पहिला नै यो नगरपालिकाको नामहरू चाहिँ जमाचो नगरपालिका राख्नुपर्छ भन्ने खालका कुराहरू पनि थियो होइन।
हजुर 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 हो हजुर हो हो हजुर हो हो
यो कुरा चाहिँ के हो, यस विषयमा पनि नागार्जुनका धेरैजनाले चाहिँ जिज्ञासा राखिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
यहाँका एउटा यो चाहिँ कम्युनिटीको कुरा मात्रै होइन, यो स्थानीयपनको कुरा हो।
हजुर
एउटा स्थानीय निकायले स्थानीयपनको आभास दिलाउन सक्नुपर्छ कुनै पनि काम गर्दाखेरि, कुनै पनि निर्णय गर्दाखेरि भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ कि खास भएको चाहिँ के हो?
हजुर हो हो हो। एकदम महत्त्वपूर्ण तपाईँले चाहिँ प्रश्न गर्नुभयो। मैले जस्तै कि नेवाः देय् दबू नागार्जुन नगर समितिको दोस्रो चाहिँ अधिवेशन हामीले 2077 साल चैत्र 13 गते हामीले भव्यताका साथ सम्पन्न गऱ्यौँ नागार्जुन नगर कमिटी नेवाः देय् दबूको। त्यस पश्चात चाहिँ हामीले के गर्यौँ त भन्दा 2081 3 महिना 5 गते चाहिँ प्रदेश सरकार कामकाजी भाषा ऐन 2080 कार्यान्वयनको लागि हामीले ध्यान आकर्षण पत्र बुझायौँ। त्यसै गरी फेरि मिति 2081 10 महिना 19 गते नेवाः देय् दबूको दोस्रो नगर अधिवेशन गर्ने क्रममा हामीले नागार्जुन नगरपालिकाको त्यो बेलाको चाहिँ तपाईँको उपमेयर र हालको कार्यवाहक मेयर सुशीला अधिकारीज्यूलाई हामीले त्यो बेला चाहिँ प्रमुख अतिथिकै रूपमा उहाँलाई हामीले चाहिँ निमन्त्रणा दियौँ। उहाँ आउनुभयो, प्रमुख अतिथिको रूपमा उहाँ त्यही देशमै बस्नु भएको थियो। मैले त्यही बेलामा पनि उहाँलाई के भनेको थिएँ त भन्दा मैले फेरि उहाँले नबुझ्नु होला भनेर मैले उहाँहरूकै भाषामा होइन, खस भाषामा भनौँ न, अझ विशेष त भन्दा संविधानले चाहिँ प्रदत्त गरेर चाहिँ लेखिए अनुसार चाहिँ खस भाषामा चाहिँ मैले आफ्नो विषयवस्तु मन्तव्य राख्ने क्रममा के भनेको थिएँ त भन्दा नागार्जुन नगरपालिकामा चाहिँ बागमती प्रदेश सरकार र सङ्घीय सरकारले निर्णय गरेको नेपाल भाषा किन आजसम्म कार्यान्वयन भएन होइन? हामी अहिले पनि नागार्जुन नगरपालिकाको त्यो ठ्याक्क गेटैमा जाँदाखेरि डिजिटल चाहिँ होर्डिङ बोर्डमा अहिले पनि चाहिँ खस भाषा मात्र नागार्जुन नगरपालिका लेखेको पाउँछौँ होइन, अरू चाहिँ त्यो लेख्या देख्नुहुन्न तपाईँहरूले। दोस्रो नम्बर कुरा त्यहाँ नागार्जुन नगरपालिकाको चाहिँ लेटर हेडमा पनि खस भाषाबाट नागार्जुन नगरपालिका हरिसिद्धि काठमाडौँ लेखा हुन्छ हो, अरू छैन भनेपछि। त्यसै गरी अब अर्को कुरा भनेको चाहिँ तपाईँको के अरे त्यहाँको चाहिँ हामी नेवारहरूले चाहिँ के भन्छौँ भन्दा बनाकुटी भन्छौँ, स्कुल भन्छ नि होइन, सरकारी स्कुलहरू हुन्छ नि, सरकारी स्कुलमा पनि तपाईँको अहिले पनि के छ भन्दा खस भाषा मात्र मात्र पढाइ हुन्छ।
स्कुल बनाएको थिएँ।
अनि अर्को कुरा के त भन्दा प्रत्येक वडामा तपाईँले गएर बोर्डहरू हेर्नुहोस्, तपाईँ त्यहाँको चाहिँ तपाईँको लेटर हेड हेर्नुहोस्, त्यहाँ पनि खस भाषा मात्र लेखिया छन्, त्यहाँनिर पनि हाम्रो आपत्ति भयो भनेर मैले कति 3-4 वटा कुरा गरेँ। त्यस पछाडि अब अर्को कुरा के त भन्दा नागार्जुन नगरपालिकाले चाहिँ अहिले जुन उहाँले चाहिँ लोगो बनाउनु भएको छ, लोगोमा पनि तपाईँ के भयो त भन्दा त्यहाँनिर चाहिँ हामीलाई कुनै सूचनै गर्नु भएन। उहाँले ल सूचनै नगरे पनि अनि सबैलाई समावेश हिसाबले सबैलाई समेट्ने गरी समेटेर चाहिँ लोगो बनाउनु भयो भए पनि हामीलाई चित्त बुझ्थ्यो नि त, त्यो पनि उहाँले गर्नु भएन। भनेपछि हामीले के भन्यौँ त भन्दा कमसेकम सङ्घीय सरकार र बागमती प्रदेश सरकारले चाहिँ निर्णय गरेको कुरा, अझ बागमती प्रदेशले त 2080 को ऐनै बनिसकेको छ, मैले आज यहीँ बोकेर पनि आएको छु मैले। भनेपछि कमसेकम चाहिँ आफूभन्दा माथिल्लो कमिटीले चाहिँ माथिल्लो सरकारले निर्णय गरेको कुरालाई चाहिँ उहाँहरूले लागू गर्न पर्छन्, त्यो लागू गरिएको छैन। हामीले भन्न खोजेको के त भन्दा अब होर्डिङ बोर्डमा पनि नेपाल के अरे यो रञ्जना लिपि लेख्नु पर्यो होइन, नेवारहरूको जुन लिपि छ नि रञ्जना लिपि त्यो लेख्नु पर्यो। दोस्रो नम्बर हो नेपाल सम्बत, नेपाल सम्बत त लेख्नै पर्छ।
नेपाल सम्बत
अस्ति उहाँलाई हामीले दिइसक्यो नेपाल सम्बत भनेको चाहिँ नि त्यो हामीले जस्तै माथि विक्रम सम्बत लेख्छ नि, हामी मिति लेख्छ नि, विक्रम जस्तै मिति 2000 यति साल यति महिना यति गति भनेर लेख्छ नि, त्यो चाहिँ विक्रम सम्बतबाट लेख्ने भयो। नेवारहरूको चाहिँ नेस भन्छ नि नेपाल सम्बत हो, त्यो चाहिँ नेवारबाट लेख्ने भयो। त्यो चाहिँ के अरे इस्वी सम्बत होइन, नेपाल सम्बत त्यो हो। अनि त्यसो नेपाल सम्बत चाहिँ तलपट्टि मिति लेख्ने कुरा भने हो त्यो। भनेपछि त्यो त लेख्नै पर्छ। किन लेख्नुपर्छ भन्दा सङ्घीय मामिला तथा सङ्घीय मामिला मन्त्रालय हो के अरे होइन, सामान्य प्रशासन मन्त्रालय, त्यहाँबाट चाहिँ तपाईँको उहाँहरूलाई परिपत्रै गरेका छन्, गृह मन्त्रालयबाट परिपत्र गरेका छन्।
सामान्य गृहबाट
हामीले पेपर पनि लगेर उहाँलाई अस्ति बुझाइयो भने आजसम्म उहाँले त्यो कार्यान्वयन गरेका छैनन्। हामीले भनेको कुरा चाहिँ चारवटा अहिले तत्काल गर्न पर्ने चाहिँ सानसानो कुरा भने के त भन्दा होर्डिङ बोर्डमा रञ्जन लिपि चाहिँ त्यहाँ लेखिनु पर्यो। दोस्रो नम्बर कुरा लेटर हेडमा पनि रञ्जन लिपि लेख्नु पर्यो। तेस्रो नम्बर कुरा नेपाल सम्बत लेख्नै पर्यो होइन। त्यो त मैले व्यक्तिगत रूपमा नेवार दबुको अध्यक्ष भएको नाताले मेरो घरमा चाहिँ चामल भएन, मलाई लौ न मलाई एक बोरा चामल चाहियो भनेर माग्न गएको होइन होला नि त। त्यो त चाहिँ तपाईँ राज्यले प्रदत्त गरेको चाहिँ जुन अधिकार छ, हामीले पाउनुपर्ने अधिकार, त्यो अधिकार मात्र हामीले चाहिँ खोज्न गएको हो नि त होइन।
त्यसरी खोज्न जाँदाखेरि उहाँहरूको जवाब चाहिँ के हुन्छ त? उहाँहरूको
उहाँ अब यही लोकप्रिय चाहिँ हाम्रो जुन यो जुन नेक्स्ट खबर छ, यही मिडिया मार्फतै मैले उहाँलाई चाहिँ अनुरोध, मेरो आग्रह के हो त भन्दा तपाईँका हामी नागार्जुनको टिमै, हाम्रो नागार्जुन नेवार दबु नागार्जुन नगर समितिको चाहिँ परिवार, त्यस पछाडि जिल्लाको चाहिँ हाम्रो अध्यक्षज्यू मुछ्याङज्यू भन्ने महासचिवज्यू होइन, सोनीका विशेष प्रदेश कमिटीको चाहिँ अध्यक्षज्यू, हामी तेस्रो चरणको हामी त्यो नागार्जुन नगरपालिकामा ध्यानाकर्षण पत्र बुझाउन जाँदाखेरि उहाँले एकदम मिठो एकदम खुसीका साथ के हाँसी हाँसी उहाँले के भन्नुभयो भन्दा मौखिक रूपमा उहाँले चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि हामी कार्यान्वयन गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ अब तत्कालै कार्यान्वयन गर्छौँ, हामी प्रोसेसमा चाहिँ हामी गइसकेका छौँ भन्नुभयो हो कि क्या हो भन्ने लाग्यो हामीलाई पनि है। हामी त सोझो मान्छे हेर्नुहोस्, उहाँले भन्नुभएको र हामीले भोट हालेर जिताएको त उहाँलाई होइन, हाम्रै जनप्रतिनिधि हो नि त उहाँ त होइन, हाम्रो त अभिभावक हो नि त, हामीले विश्वास गऱ्यौँ, हाम्रो त अभिभावक उहाँ त, उहाँले भन्नुभएको त हो साँच्चै अब त गर्छ होला भन्ने लाग्यो। तर आजभन्दा भोलिभन्दा भन्दा भन्दा वर्षौँ दिन बितिसक्यो, आजसम्म कार्यान्वयन गर्नु भएको छैन। उहाँहरूको बोलाएर गराएको जुन तारतम्यता छ नि आजसम्म चाहिँ मिलिएको छैन क्या। बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को भनेपछि उहाँले बोलाइमा चाहिँ होइन हामी तुरन्तै गर्छु भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ त्यो कार्यान्वयन भएको छैन। हेर्नुहोस् है, त्यो बोलाएर गराएको तारतम्यता मिल्यो भने न चाहिँ तपाईँको त्यो चाहिँ काम चाहिँ हामीले हेर्ने भए त निष्कर्ष हेर्ने हो नि त, उहाँहरूले के गर्नुभयो फिल्डमा, व्यवहारमा के गर्नुभयो भनेर हेर्ने हो नि त।
रिजल्ट
भनेपछि आजसम्म उहाँले चाहिँ किन चाहिँ उहाँले चाहिँ लेख्नु भएन त भन्दा मैले अस्ति पनि दुई तिनवटा मिडियामा चाहिँ मैले मेरो अन्तर्वार्ता दिने क्रममा मैले भनेको थिएँ कि उहाँमा मैले अब भन्न त हुँदैन थिएँ, बाध्यतावश भन्न पर्ने भएको छ। उहाँमा अहिले पनि के छ त भन्दा नस्ली चिन्तन छ कि होइन। जुन हाम्रो चाहिँ त्यहाँको चाहिँ नागार्जुनको चाहिँ प्रमुखसँग चाहिँ मैले जुन गतिविधि उहाँको जुन देखिरहेको छु नि होइन, अब यो दुई तिन दिन अगाडिसम्मको चाहिँ उहाँले चाहिँ सार्वजनिकरण गर्नुभएको छ, समथिङ के को हो त्यो ठ्याक्कै थाहा भएन मलाई, त्यहाँ नेपाल सम्बत लेखिएको छैन कि। यो आज चाहिँ तपाईँलाई इन्टरभ्यू दिँदै गर्दाखेरि यसको ठ्याक्कै 2 दिन अगाडिको चाहिँ तपाईँ त्यो हेर्नुभयो भने लेटर हेडमा त्यहाँ ऊ त रञ्जन लिपि त लेखेकै छैन, सायदमा नेपाल सम्बत समेत लेखेका छैनन् भनेपछि कतिसम्मको हेपाहा प्रविधि हो भने कि होइन।
सम्मत पनि छैन।
त्यो त के देख्यो त भन्दा उहाँहरूको चाहिँ यो चाहिँ अरूको चाहिँ सह अस्तित्वलाई चाहिँ स्वीकार नगर्ने क्या होइन। यसरी त नागार्जुन नगरपालिका त चल्दैन हेर्नुहोस् होइन।
अब यो कस्तो भयो भने एउटा कम्युनिटीको कुरा मात्रै भएन, स्थानीय तहको कुरा मात्रै भएन कि यो त, किनभने माथि सङ्घबाटै आएको निर्देशन परिपत्रको आधारमा पनि त कार्यान्वयन हुनुपर्ने कुरा हो।
हो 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 हो
यहाँको कुरा सुन्दाखेरि अनौठो पनि लागिरहेको छ कि जस्तो हामीले त विभिन्न अन्यन्त्रको कुराहरू पनि गरिराखेका हुन्छौँ होइन, ती पत्रहरू पनि हेरिरहेका हुन्छौँ।
हजुर
त्यति बेला चाहिँ जस्तो काठमाडौँको मलाई जहाँसम्म लाग्छ मेरो जानकारीमा भएअनुसार काठमाडौँका 12वटा पालिका छन् काठमाडौँ जिल्लाभित्र होइन, 11वटा,
11वटा, 10वटा पालिका, एउटा महानगरपालिका।
एउटा महानगरपालिका, ती सबैमा चाहिँ लागू भयो कि जस्तो लाग्छ।
हजुर
अन्यत्रको हेर्दाखेरि चाहिँ के छ यहाँको अध्ययनमा होइन?
हजुर।
अब यहाँ चाहिँ त्यस्तो लागू नहुनुमा कि त यहाँ अब कम्युनिटीको सङ्ख्या थोरै भएर हो कि, अथवा दबाब नपुगेर हो कि, अथवा यहाँले भन्नुभयो जस्तै अब जुन लिडरसिपमा रहेका मान्छेको चाहिँ एउटा नसलीय जुन सोचले नै काम गरेको हो कि, के जस्तो लाग्छ?
अब हजुर, काठमाडौँ जिल्लाको जुन 11वटा पालिका छ, 10वटा पालिका, एउटा महानगरपालिका भनेपछि हामीले रिसर्च गऱ्यौँ। तोखा नगरपालिका कार्यान्वयन भइसकेको छ, तारकेश्वर नगरपालिका नि कार्यान्वयन भइसकेका छौँ, काठमाडौँ नगरपालिका नि कार्यान्वयन गरिसकेको छ भने किर्तिपुर नगरपालिका कार्यान्वयन गरिसकेको छ। त्यसै गरी खोप नगरपालिका भन्छौँ नि, भक्तपुर नगरपालिका, हामी भक्तपुर नगरपालिका कार्यान्वयन भइसक्यो। त्यसै गरी चाहिँ तपाईँको मध्यपुर थिमी नगरपालिका कार्यान्वयन भइसक्यो भने चन्द्रगिरी, हाम्रै नागार्जुन नगरपालिकाको छिमेकी नगरपालिका चन्द्रगिरी कार्यान्वयन भइसक्यो भने नागार्जुनमा चाहिँ कार्यान्वयन भएको छैन आजसम्म कि। अब हामीले त के भनिरहेछौँ भन्दा, जसरी मैले अघि यहाँलाई कुरा राख्दै जाने क्रममा मैले एउटा के कुरा गरेको थिएँ भन्दा खोप नगरपालिका भयो नि हामी होइन। खोप भन्दा के त भन्दा भक्तपुर भन्छ, नेवारहरूले खोप भन्छ, खस भाषाबाट भक्तपुर भन्छ होइन, त्यहाँ खोपन नगरपालिका छ। त्यसै गरी चाहिँ काठमाडौँमा चाहिँ ए नगरपालिका भन्छ नेवारहरूले, अनि खस भाषाबाट चाहिँ हामी काठमाडौँ महानगरपालिका भन्छौँ। त्यसै गरी ललितपुरलाई हामी नेवारहरूले यल नगरपालिका भन्छौँ, नेवार भाषा त्यो लेखिया छ, तपाईँ हेर्नुहोला होइन, बोर्डमै त्यही छ भने खस भाषाबाट चाहिँ हामी ललितपुर नगरपालिका भन्छौँ होइन, महानगरपालिका समथिङ के छ त्यहाँ होइन।
हो, लेखा छ, हो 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 हो, लेखा छ। अनि काठमाडौँ महानगरपालिकाको त तल नै आउँछ, यहीँ महानगरपालिका भनेरै आउँछ।
त्यसै हो भनेपछि किर्तिपुरमा पनि किपु नगरपालिका भनेर नेवारहरूले त्यहाँ चाहिँ लेखाउन लगिसकेको छ।
हो।
अनि त्यसै गरी चाहिँ खस भाषा र किर्तिपुर नगरपालिका भन्छौँ। भनेपछि हामीले नागार्जुन नगरपालिकामा चाहिँ किन चाहिँ यो नेवार दबू परिवारले चाहिँ किन चाहिँ यो नेपाल भाषाबाट चाहिँ नि त्यो जुन बोधहरूमा जस्तै होरिम बोध, त्यस पछाडि आएर चाहिँ लेटर हेड सबैमा चाहिँ सरकारी निकायमा चाहिँ नागार्जुन नगरपालिकाको सरकारी निकायमा चाहिँ हामीले जामाचो नगरपालिका किन राख्नुपर्छ भनेर माग गर्यो। यसको पनि एउटा कहानी छ कि नागार्जुन भन्ने ठाउँ हुनुभन्दा अगाडि के भएको थियो, यसको त पहिलो नाम के हो, मैले लेखहरूमा पनि लेखेको छु यो कुरा। मैले आज यो लोकप्रिय चाहिँ यो मिडिया मार्फत चाहिँ म आज भन्न चाहन्छु के हो भन्दा नागार्जुन नगरपालिका हुनुभन्दा अगाडि चाहिँ के थियो त भन्दा यो ठाउँको नामै अर्को थियो कि होइन। जस्तै समुद्री सतहबाट 7000 फिट उचाइमा रहेको होइन, कहाँ त्यो ठाउँ भन्दाखेरि जामाचो, समुद्री सतहबाट 7000 फिट उचाइमा रहेको चाहिँ ठाउँ भनेको जामाचो होइन। जामाचो भन्ने ठाउँभन्दा अझ जामाचो त अहिले परे उसमा आएको, बाहिर आएको, अझ त्योभन्दा अगाडि अर्को नाम थिए होइन, विपस्वी बुद्ध भन्ने चाइनाबाट चाहिँ होइन, विपस्वी बुद्ध चाइनाबाट आउनुभयो।
के थियो?
उहाँ आइसकेपछि उहाँले चाहिँ यो समुद्री सतहबाट 7000 फिट हाइटमा रहेको चाहिँ अहिलेको जुन जामाचो भन्ने ठाउँ छ त्यहाँ बसेर उहाँले तपस्या गर्नुभयो। तपस्या गर्दै गर्दाखेरि त्यो बेला के थियो त भन्दा यो नेपाल भन्छौँ हामी नेवारहरूले, यो काठमाडौँ उत्पत्ति अहिले त हामी काठमाडौँ भन्छौँ होइन। त्यो बेला चाहिँ के छ त भन्दा पानीले चाहिँ पुरै तलाउ थियो, पानी पानी थियो होइन। त्यो बेला उहाँले तपस्या गर्दा गर्दै उहाँले के गर्नुभयो त भन्दा स्वयम्भूको जुन अहिले हामी भगवान् भनौँ न हामी होइन, त्यो ठाउँमा चाहिँ उहाँले के भयो भने कमलको बिउ रोप्नु भयो कि। तपस्या गर्दा गर्दै त्यहाँ गएर कमलको बिउ रोप्नुभयो, कमलको फुलको बिउ रोप्नुभयो। त्यो कमलको बिउ चाहिँ फुलको बिउ चाहिँ तपाईँको पछि फुलेर कमलको फुल फुलेर एकदम राम्रो भयो त हिसाबले फुलेर आयो। फुलेपछि चाहिँ त्यही फुलबाटै चाहिँ तपाईँको ज्योतिर्मय भगवान् प्रकट हुनुभएको भनेर चाहिँ लेख्नुभयो। त्यो कहाँ चाहिँ लेखेका छन् त भन्दा स्वयम्भूको महापुराणमा लेखेका छन् होइन, त्यो मजाले लेखेका छन्।
स्वयम्भू पुराणमा। हजुर।
भनेपछि त्यसरी त्यहाँनिर चाहिँ के भयो भन्दा त्यो कमलको फुलबाट चाहिँ के ज्योतिर्मय भगवान्को प्रकट हुनुभयो, मतलब चाहिँ त्यहाँ चाहिँ भगवान्को रूपमा प्रकट भइसके पछाडि पछि फेरि त्यसको के चाहिँ त्यसपछि चाहिँ पछि के भयो त भन्दा चाइनाको ल्हासाबाट चाहिँ महामञ्जुश्री आउनुभयो। मञ्जुश्री आइसके पछाडि उहाँले चाहिँ हामी नेवारहरूले म्हसिका भन्छ होइन, अनि यो खस भाषाहरू भन्दाखेरि चाहिँ तपाईँ चोबारको दाँराका चाहिँ खड्गले काटेर चाहिँ त्यो ठाउँबाट पानी पठाएर मानव बस्ती चाहिँ यो काठमाडौँको खाल्डोमा फेरि अन्यत्र होइन, काठमाडौँको खाल्डोमा मात्रै नेवारहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा काठमाडौँको खाल्डोमा चाहिँ पानी जुन तलाउ थियो नि त त्यो मान्छे बस्न नहुने थियो, पानी पानी थियो।
बसालेको भनेपछि। ए
अनि त्यस पछाडि चाहिँ त्यो ठाउँमा चाहिँ मान्छे चाहिँ बस्न योग्य हुने गरी चाहिँ त्यो चोबारको चाहिँ दाँरा काटेर पानी पठाएपछि मान्छे त्यहाँ बसोबास गर्ने भएको हो। त्यही अवस्थामा के भयो त भन्दा यो जुन बौद्ध धर्म मान्ने चाहिँ जुन बौद्ध धर्मसँग आस्था राख्ने मान्छेले चाहिँ के भयो त भन्दा अनि त्यो ठाउँलाई चाहिँ के भयो त भन्दा जात मात्र चो भन्यो कि ठाउँको नाम जात मात्र चो भन्यो होइन।
त्यो भने के हो?
जात मात्र मैले अहिले यसको सबै कुरा भन्छु, जात मात्र चो भन्यो होइन। अनि त्यस पछाडि आएर चाहिँ फेरि के भयो त भन्दा जात मात्र चोबाट कालान्तरमा गएर के भयो त भन्दा यो जामा चो रहन गयो है। जात मात्र चोबाट चाहिँ जामा चो रहन, चो भनेको फेरि कस्तो खालको भन्दा नेवारहरूको यो चाहिँ च आदि ओ क्या होइन, च आदि चो जामा चो होइन, जामा चो।
चुच्चो
चोको अर्थ के त भन्दा पर्वत शिखर के, नेवारहरूले चाहिँ तपाईँको चो भन्छ नि, चो भनेको पर्वत शिखर अर्थात् हाइट होइन, त्यसलाई भन्छ।
शिखर हाइट।
भनेपछि जामाचो पछि चाहिँ कालान्तरमा रहेर जामाचो रहन गयो। त्यो जामाचोबाट चाहिँ पछि फेरि के भयो त भन्दा इन्डियाको नालन्दाबाट चाहिँ आचार्य गुरु चाहिँ नागार्जुन भन्ने चाहिँ नेपाल आउनुभयो। आचार्य गुरु चाहिँ नागार्जुन चाहिँ काठमाडौँ यो नागार्जुनमा आएर चाहिँ उहाँले चाहिँ तपस्या गरेपछि फेरि यो ठाउँको नाम के भयो भन्दा नागार्जुन रहन गएको भनेर चाहिँ स्वयम्भूको चाहिँ पुराणमा हामीले पढ्न पाइन्छौँ होइन।
ए
भनेपछि माथिल्लो हाइट जुन मैले तपाईँलाई भने जामाचो हाइट चाहिँ जामाचो नै रह्यो होइन, तल्लो भाग चाहिँ के भयो नागार्जुन रहन गयो।
नागार्जुन भनेपछि नागार्जुनभन्दा पहिला चाहिँ जामाचो थियो।
भनेपछि नागार्जुन हुनुभन्दा धेरै अगाडि चाहिँ तपाईँको के थियो भन्दा जामाचो थिए हो। त्यही कारणले गर्दाखेरि मैले भन्न खोजेको के त भन्दा त्यो ठाउँको चाहिँ नाम पनि चाहिँ बिस्तारै बिस्तारै के भयो भन्दा अकुपाई हुँदै गयो कि अरूले चाहिँ तपाईँको त्यसलाई चाहिँ छ नि चेन्ज गर्दै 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 लिएर गएको देखिन्छ। भनेपछि हामीले अहिले के भन्यौँ त भन्दा जस्तै अरू चाहिँ पालिकाहरूले जसरी चाहिँ तपाईँको चाहिँ जुन त्यो चाहिँ ठाउँको जुन अस्तित्व त्यो नाउँलाई चाहिँ मेटाउन दिन हुन्न भनेर जसले चाहिँ उहाँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ नाम जुन राखिँदै गएको छ, खोप, यल, ए होइन, अनि किपु, तोखा जसरी राख्दै नाम राख्दै जानुभयो, त्यसरी नै हामीले यहाँ के भन्यो त भन्दा नागार्जुन नगरपालिकामा पनि कमसेकम चाहिँ नेपाल भाषाबाट चाहिँ त्यो ठाउँको नाम चाहिँ मतलब नगरपालिकालाई के भन्नु पर्यो भन्दा जामाचो नगरपालिका भन्नु पर्यो। खस भाषाबाट नागार्जुन नगरपालिका हुन्छ होइन। त्यो भएपछि बल्ल चाहिँ के हुन्छ त भन्दा अपनत्व हुन्छ। फेरि अहिले पनि यहाँले हेर्न सक्नुहुन्छ नागार्जुन अहिले चाहिँ हामी नागार्जुन नगरपालिकामा छौँ भने त्यही माथि चाहिँ जुन जामाचो भन्ने ठाउँ छ, जामाचोमा चाहिँ तपाईँको त्यहाँ हेर्नुहोस् त, त्यहाँनिर चाहिँ तपाईँको ठुलो चाहिँ त्यो ढुङ्गाको ठुलो चाहिँ तपाईँको महादेवको मूर्ति छ होइन। त्यही ठाउँमा चाहिँ तपाईँको चाहिँ नागदेवताको चाहिँ भगवान् नागदेवका नाम नागदेवको चाहिँ त्यहाँ पनि मन्दिर छ होइन। त्यसै गरी चाहिँ तपाईँको फेरि चाहिँ पद्मावती बुद्ध समथिङ के भन्छ होइन, त्यसको त्यो मूर्ति पनि छ। भनेपछि बुद्धिस्टले पनि मान्ने, हिन्दूले पनि मान्ने, दुवैको त्यो त्यहाँनिर मूर्ति छ होइन। त्यो बुद्धिस्टलाई पनि ठिक हुने, हिन्दूलाई पनि ठिक हुने भनेपछि त सबैको स्वीकार्य त के हुने भन्दा यहाँनिर चाहिँ तपाईँको यो जामाचो नगरपालिका सबैलाई मान्ने पऱ्यो, मान्ने देखियो होइन, सर्वस्वीकार्य भनौँ न, अझ सबैलाई चाहिँ मान्ने सर्वस्वीकार्य चाहिँ के देखियो त भन्दा जामाचो नगरपालिका सर्वस्वीकार्य देखियो हो। त्यही कारणले हामीले हाम्रो नेवार दबू नागार्जुन नगर कमिटीले के भन्यो त भन्दा नेपाल भाषाबाट जामाचो नगरपालिका राखौँ अनि खस भाषाबाट चाहिँ नागार्जुन नगरपालिका राखौँ। त्यसो गर्दाखेरि के हुने भयो त भन्दा नागार्जुनमा चाहिँ जुन हिजोदेखि चाहिँ जुन हाम्रो जुन अस्तित्व जुन छ नि, जामाचोको अस्तित्व, जामाचो भन्ने जुन धेरै पुरानो नाम त्यसलाई पनि संरक्षण हुने भयो, त्यसले चाहिँ जगेर्ना पनि हुने हुन्छ। त्यसो हुँदाखेरि त्यसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यो हिसाबले चाहिँ प्रस्ताव रहेको गऱ्यौँ नागार्जुन नगरपालिकामा। तर सुनिरहनु भएको छैन आजसम्म उहाँहरूले।
अब यहाँहरूको कुरा अब चाहिँ सुन्नुहोस् होइन। अनि एउटा कुरा चाहिँ के हुनसक्छ भने जस्तो कतिपय ठाउँमा चाहिँ कस्तो पनि हुने गर्दछ भन्दाखेरि एउटा कम्युनिटीले आफ्नो कुरा राखिरहँदाखेरि अर्को कम्युनिटीले पनि फेरि अब नेपाल त बहुजातीय बहु धर्म बहुसंस्कृतिले सजिएको मुलुक होइन, एउटै ठाउँमा पनि धेरैवटा कम्युनिटिजले बसोबास गर्छन्, उहाँहरूको पनि आफ्नै डिमान्ड होला, मागहरू होलान् होइन।
हजुर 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 हो हो
उहाँहरू पनि त्यसरी नै जानुभयो भने अवस्था फेरि अर्कै आउला।
हो हो।
यावत कुराहरूले पनि प्रभाव पारेको हो कि अब यसलाई चाहिँ कसरी समन्वय गरेर जानुहुन्छ त?
होइन, यहाँले भन्नुभएको तामाङ समुदाय पनि आउनुहुन्छ कि पछि भन्ने कुरा भन्नुभयो होला, मैले आशय नै बुझेँ मैले होइन। अब यस्तो हो, जुन बागमती प्रदेश सरकारले निर्णय गरे अनुसार चाहिँ तपाईँको नेवार भाषा र तामाङ भाषा नै भन्ने हो होइन। नेपाल भाषा र तामाङ भाषालाई चाहिँ सरकारी कामकाजी भाषाको रूपमा कार्यान्वयन गर्ने भनेर चाहिँ बागमती प्रदेश सरकारले निर्णय गरेको कुरा हो। भनेपछि हामीले तामाङ दाजुभाइ दिदीबहिनीहरूको चाहिँ भाषा राख्न हुन्न भन्ने पक्षमा छैन हामी, उहाँहरूको पनि राख्नुपर्छ, उहाँहरूलाई पनि अधिकार दिनुपर्छ। किनकि राज्यले प्रदत्त गरेको अधिकार त हामीले अधिकारलाई वञ्चित गर्नुहुन्न होइन। हामी नेवारहरू जस्तै तामाङ पनि चाहिँ यो राज्यले चाहिँ पछाडि पारेको समुदाय हो, हामी जस्तै नेवारहरू जस्तै। भनेपछि राज्यले हिजो चाहिँ तपाईँको दमित गरेको समुदायहरू त सबै मिलेर अगाडि बढ्ने हो नि त होइन। हिजो चाहिँ एकल चाहिँ जुन भाषा, एकल जाति, एकल वेशभूषाको रूपमा जुन उहाँले चाहिँ लाद्दै लानुभयो नि त, त्यस्तै र लाद्दै लाने क्रममा त तामाङ समुदाय पनि हामी जस्तै चाहिँ पछाडि पारिएको चाहिँ समुदाय हो। त्यसो हुँदाखेरि हामी नेवार र तामाङ मिल्नुपर्छ नि। हेर्नुहोस्, नेवार र तामाङ, तामाङको पनि उल्लेख गर्नुपर्छ, उहाँहरूको पनि अघि मैले यहाँलाई भन्दै गर्दाखेरि मैले समावेशताको कुरा गरेँ नि, मैले जुन छापको कुरामा मैले चाहिँ कुरा पनि गरेको छु, तामाङको चाहिँ अब यहाँको नेतृत्व गर्ने साथीहरूसँग कुरा पनि गरेको छु। कमसेकम त्यो जुन लोगो बनाउनु भएको छ नगरपालिकाले, तामाङको डम्फु हुनसक्छ नि त त्यहाँनिर, हुन त अरू पनि हुनसक्ला उहाँहरूको होइन। त्यो तामाङको चाहिँ कहाँ समावेश गरेको छैन त उहाँहरूको त होइन। तामाङ कल्चर चाहिँ कम्युनिटीको उहाँहरूको अझ महत्त्वपूर्ण कुराहरू के के हुन्छ होइन, राख्न सक्ने कुराहरू, किनकि समावेशी हुनु पऱ्यो नि त। यो नागार्जुन नगरपालिका भनेको त बहु जाति, बहु धार्मिक, बहु चाहिँ भाषिक चाहिँ बसोबास गर्ने ठाउँ हो नि त यो। भनेपछि यहाँ त सबै समुदायलाई चाहिँ सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ हामीले। भनेपछि त्यहाँ न तामाङहरूको डम्फु रहेको छ, न नेवारहरूको चाहिँ, जस्तै नेवार मैले भन्दै आएको कुरो के त भन्दा नागार्जुन नगरपालिका ऐतिहासिक नगरपालिका, यस अर्थमा ऐतिहासिक छ कि नागार्जुन नगरपालिकामा जस्तै के अरे नागार्जुन नगरपालिकाबाटै चाहिँ लिड गर्ने गर्छ। जस्तै होल्चो आकाश भैरव, नेवार भाषा होल्चो भन्छ, अनि हामी आर्य खसहरूले चाहिँ उसलाई हलचोक भन्छ होइन।
हजुर।
होल्चो आकाश भैरव जो राष्ट्रिय रूपमै परिचित छ होइन। यो आकाश भैरवको तपाईँको यो के अरे भदौ महिना प्रायः जात्रा हुन्छ नि होइन, जात्रा हुन्छ। यहीँबाट चाहिँ भैरव चण्डी कुमारीहरूको जात्रा महानगरमा लगेर उहाँ नचाहिने त्यहाँ जात्रा गर्ने गर्छ होइन। भनेपछि त्यसै गरी चाहिँ 12 वर्ष जात्रा छुट्टै छ फेरि आकाश देवीको होइन। भनेपछि त्यसै गरी माथि इचङ्गुको चाहिँ त्यो चारवटा चाहिँ यो जुन इचौँ नारायण मन्दिरमा मतलब यो चारवटा नारायण मध्येको कान्छो नारायण होइन, चागो नारायण, बिसङ्गो नारायण, शेष नारायण अनि त्यस पछाडि कान्छो नारायण भनेको इचौँ नारायणलाई भन्छ होइन। चार नारायण मध्येको एउटा कान्छो नारायण इचौँ नारायण यही हाम्रै नागार्जुन नगरपालिकाभित्र पर्छ। आदित्यनाथ आदेश्वर महादेव भगवान् यहीँ बस्नु छन्, यहीँ सीतापैला होइन, आदेश्वर महादेव। अनि त्यसै गरी चाहिँ फेरि सीतापैला चोकैमा चाहिँ हरिसिद्धि माता होइन, शक्तिशाली होइन, अझ हरसिद्धि भन्छ, हरिसिद्धि होइन, हरसिद्धि, हरसिद्धि माता होइन।
हरसिद्धि।
त्यसै गरी चाहिँ इन्द्रदह होइन। त्यसै गरी चाहिँ तपाईँकोमा यो के अरे भीमनुगामा छ के अरे भीमसेन होइन। भनेपछि यहाँ त थुप्रो छन्, कोटेश्वर भैरव होइन। रानीवनको वडा नम्बर 1 मा चाहिँ तपाईँको त्यही हाम्रै चाहिँ त्यहाँको तामाङ समुदाय र हाम्रै बलामी दाजुभाइ दिदीबहिनीहरूले पूजाआजा गर्ने गर्छन्। धेरै ठ्याक्कै मलाई मिति थाहा भएन, ठुलो पूजा हुने गर्छ। पचली भैरव जङ्गलभित्र छ, एकदम भयङ्कर ठुलो छ भगवान्।
ए
भनेपछि यसरी चाहिँ तपाईँको नागार्जुन नगरपालिकामा चाहिँ ऐतिहासिक चाहिँ मठ मन्दिरहरू होइन, जो पुरातात्विकसँग चाहिँ सम्बन्धित चाहिँ भएका चाहिँ मठ मन्दिरहरू, मूर्त अमूर्त मन्दिरहरू छन्, त्यसलाई संरक्षण गर्ने कुराहरू, ती चिजलाई चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जुन उहाँले बनाउनु भएको जुन छाप छ नि त्यो नागार्जुन नगरपालिका बनाएको छाप, त्यसमा चाहिँ तपाईँको होइन महत्त्व दिएर राखेर लगायो भने त के बिग्रिन्थ्यो त?
स्ट्यान्ड।
बिग्रिनु त थिएन नि त। यहाँले हेर्न सक्नुहुन्छ अहिले तपाईँको वेबसाइटमा हेर्नुभयो भने उहाँले के राखेका छन् त भन्दा लोगोमा बाटो राखेका छन्। बाटो किन राख्नु पर्यो? पर अचम्म लाग्छ क्या, बाटो राख्नु भएको छ नि, एउटा सानो एउटा मन्दिर, सानो छिसिको एउटा मन्दिर राख्नु भएको छ, अनि सूर्य एउटा ट्याक्क सूर्य उदाएको टक्क राख्नु भएको रहेछ होइन। नेपालको झन्डा, नेपालको नक्सा होइन, पुरा झिल्के टाइपले बनाउनु भएको छ कि अचम्म लाग्छ। अनि उहाँहरूको त्यो नारा पनि के, नारा पनि यहाँले चाहिँ हेर्न सक्नुहुन्छ, वेबसाइटमा एउटा नारा छ होइन, अनि त्यो जुन लोगो छ नि, मैले अघि हजुरलाई भनेको कुरा हो, त्यो लोगोमा एउटा नारा छ होइन।
हजुर।
भनेपछि फरक फरक छन् कि नारा होइन।
ए
नारा त एउटै हुन्छ नि नगरपालिकाको होइन र? अन्य नगरपालिकाको महानगरपालिकाको हामीले चाहिँ अध्ययन गऱ्यौँ, फेरि हामीले अरूलाई आलोचना गर्दै गर्दाखेरि अन्य पालिकाको नि हेर्नु पऱ्यो नि त हामीले, अन्य पालिकाको हामीले हेर्दाखेरि त्यो देखिएन होइन। अनि नागार्जुन नगरपालिकाको चाहिँ फेरि तिनवटा नारा चाहिँ तिन थरीको नारा छन् क्या, मतलब स्लोगन भन्छ नि हामी होइन।
स्लोगन हजुर।
भनेपछि मैले भन्न खोजेको के त भन्दा मैले अस्ति पनि लेखेको थिएँ, यहाँकै चाहिँ यो लोकप्रिय मिडियाले चाहिँ तपाईँले मलाई राखिदिनु भएको थियो, त्यसको लागि पनि यहाँलाई धन्यवाद, यहाँले राखिदिनु भएको थियो। त्यो चाहिँ यो जुन नारा चाहिँ यो प्रकारको जुन चाहिँ छन्, त्यस पछाडि आएर चाहिँ तपाईँको यो के अरे चाहिँ जुन त्यो छाप बनाउने कुरोमा चाहिँ समावेशता छैन भन्ने कुरा मैले अस्तिको जुन लेखमा पनि लेखेको थिएँ, हिजोको पत्रिकामा पनि आएको छ। भनेपछि मैले भन्न खोजेको के त भन्दा नागार्जुन नगरपालिका भनेको हामी सबैको नगरपालिका हो। नागार्जुन नगरपालिका हिजो पनि ऐतिहासिकै थियो, अहिले पनि ऐतिहासिक छ, अब आउने दिनहरूमा पनि ऐतिहासिकै बनाउनु पर्छन्, किनकि हामी सबैको नगरपालिका हो नि त होइन। जस्तै उहाँहरू त आउनुहुन्छ 3-4 वर्ष, 5 वर्ष, 5 वर्ष ल उहाँहरूले शासन गर्नुहुन्छ, त्यस पछाडि जानुहुन्छ, त्यस पछाडि त हामीले सम्हाल्नुपर्छ नि होइन। यो नगरपालिका भनेको त हामी सबैको नगरपालिका हो। त्यसो हुँदाखेरि नगरपालिकालाई संरक्षण गर्ने कुराहरू, नगरपालिकालाई प्रवर्धन गर्ने कुराहरू, नगरपालिकाभित्र रहेका चाहिँ जुन मूर्त अमूर्त चिजलाई चाहिँ समर्थन र प्रवर्धन गर्ने दायित्व चाहिँ हामी जनताकै हो।
स्थानीय हो।
त्यसो हुँदाखेरि जनताको कुरा उहाँले सुन्नुपर्छन् भन्ने लाग्छ।
हस्, यहाँसँगको जुन कुराकानीले मैले समग्र नागार्जुन क्षेत्रको विभिन्न विषयवस्तु सँगसँगै हाम्रो नेवार कम्युनिटीको संस्कृतिका कुराहरू, पहिचानका कुराहरू होइन, सम्पदाका कुराहरू पनि जान्ने मौका मिल्यो र हाम्रा दर्शकवृन्दहरूले पनि यो जानकारीहरू पाउनुभयो।
हजुर हजुर।
र अन्तिममा सरकारवाला जुन निकायहरू छन् स्थानीय, अनि यहाँहरू जुन भिन्तुना कार्यक्रम गर्दै हुनुहुन्छ होइन, अन्तिममा के भन्नु छ भने?
नागार्जुन नगरपालिकाभित्र हामी नेवारहरूले अब यही आउँदो 5 गते हो क्या होइन, नेपाल सम्बत न्हुदया भिन्तुना चाहिँ हामी 5 गते बिहान 11 बजेदेखि हामी 12 बजेसम्म लगभग 1-1.5 घन्टाको हामीले कार्यक्रम तय गरेका छौँ।
हजुर।
हरिसिद्धि माताको चाहिँ प्राङ्गणमा सो कार्यक्रममा चाहिँ सबैलाई मैले निमन्त्रणा पनि गर्न चाहन्छु, किनकि यो नेपाल सम्बत जुन अहिले हामी राष्ट्रिय सम्बतको रूपमा चाहिँ राज्यले मान्यता दिइसकेको छन् होइन। अब राज्यले मान्यता दिइसकेको यो चाहिँ नेवारको मात्र चाहिँ यो चाहिँ भिन्तुना होइन, न्हूदँया भिन्तुना नेवारको मात्रै होइन, यो राष्ट्रकै चाहिँ भिन्तुना हो। यहाँ चाहिँ आर्य, खस होइन, अन्य समुदाय पनि सहभागी हुन सकिन्छ, किनकि राज्यको चाहिँ यो जुन सम्मत छ त्यो सम्मत भनेको अरूको पनि भएको कारणले गर्दा चाहिँ सहभागी हुँदा खासै फरक पर्दैन। त्यही भएर सबै ठाउँबाट चाहिँ बाजागाजा हामीसँग के के छ, बाँसुरी होला होइन, कोखी या के के भन्छ होइन, हामीसँग भएको चिजलाई चाहिँ हाम्रो वेशभूषा लगाएर चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुन मैले यही चाहिँ यो लोकप्रियमा चाहिँ मिडिया मार्फत चाहिँ मैले चाहिँ सबैलाई चाहिँ आह्वान र अनुरोध पनि गर्न चाहेँ। र अर्को दोस्रो नम्बर कुरा, नागार्जुन नगरपालिकाले हामीले उठाउँदै आएको विषयवस्तुलाई जो मैले भाषाको कुरा होइन, त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ नाम राख्ने कुराहरू, यी चिजलाई चाहिँ चाँडै नागार्जुन नगरपालिकाले सम्बोधन गरियोस्। हामीले भनेको कुरा चाहिँ उहाँले चाहिँ तत्काल चाहिँ कार्यान्वयन गरेको देख्न पाइयोस् र उहाँकै कार्यकालमा हाम्रै कार्यवाहक मेयर सुशीला अधिकारीज्यूकै चाहिँ कार्यकालमा चाहिँ यो चाहिँ व्यवहारमा कार्यान्वयन गरेको देख्न पाइयोस्। फेरि आगामी आउने इलेक्सनमा पनि हामी जनताको तर्फबाट उहाँलाई नै भोट हाल्न पाऊँ क्या। काठमाडौँको चाहिँ जो नजिक चाहिँ रहेको नागार्जुन नगरपालिका, यो चाहिँ जुन अब काठ एरिया पनि हो नागार्जुन नगरपालिका भने, यो काठ एरियाको जनताले चाहिँ उहाँलाई नै भोट हाल्न पाऊँ, उहाँलाई फेरि पनि जिताइ पाऊँ क्या। जिताउन चाहिँ उहाँलाई भोट चाहिँ हाल्न हामी एकदम तत्पर छौँ। त्यही कारणले गर्दाखेरि उहाँले पनि हामी नेवारहरूले उठाएको विषयवस्तु जुन छ चाहिँ भाषा कार्यान्वयन गर्ने कुराहरू, चाहिँ होर्डिङ बोर्डमा चाहिँ रञ्जना लिपि लेख्ने कुराहरू होइन, त्यस पछाडि आएर चाहिँ यो जुन छापमा चाहिँ जुन चाहिँ यो चाहिँ समावेशता छैन त्यसलाई चाहिँ मिलाउने सच्याउने कुराहरू होइन, तत्कालै चाहिँ फेरि चाहिँ यो विज्ञ कमिटी बनाउने कुराहरू, अनि प्रत्येक वडा वडालाई चाहिँ पत्र काट्ने कुराहरू, मतलब चाहिँ नेपाल भाषा कार्यान्वयनको लागि, अनि चाहिँ यो निजी स्कुललाई पनि चाहिँ पत्र काट्ने कुराहरूमा उहाँले चाँडोभन्दा चाँडो चाहिँ यो पत्र काट्ने कुरा देखेर हरेक चाहिँ कार्यान्वयन, हरेक कामहरू कार्यान्वयन गर्ने कुरामा चाहिँ उहाँले पहल कदम लियोस् भनेर चाहिँ मैले यही मिडिया मार्फत चाहिँ उहाँलाई मैले आग्रह र अनुरोध पनि दिन चाहन्छु। उहाँ मान्नुहुन्न, भोलि यस्तै हामीलाई चाहिँ फेरि झुकाइरहने, मिठो बोल्ने, व्यवहारमा केही काम नगर्ने हो भने हामीले नेवार दबू नागार्जुन नगर कमिटी परिवारले चाहिँ बाध्य भएर हामी फेरि अर्को फेरि बाटो पक्रिनु पर्ने हुन्छ। त्यो बाटो चाहिँ पक्रिँदाखेरि चाहिँ भोलि नागार्जुन नगरपालिकामा हुने जुन खालको क्षति हुन्छ त्यो क्षतिको चाहिँ फेरि उहाँ आफैले लिनु चाहिँ त्यो चाहिँ जिम्मेवार लिनुपर्ने हुन्छ। नेवार दबू नागार्जुन नगर कमिटीले चाहिँ त्यसको चाहिँ भनौँ न भोलि भवितव्य हुने कुरामा चाहिँ हामी जिम्मेवारी हुन सक्दैनौँ। यही नै कुराहरू मैले राख्दै मेरो यो
हस्, यहाँलाई र यहाँको संस्था नेवाः देय् दबू नागार्जुन नगर कमिटीलाई यो जुन शुभ दीपावली र नेपाल संवतको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँको यो अमूल्य जानकारी र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।